फाइल अपहरण काण्ड, फाइल चोरी काण्ड, यसको जिम्मा जसले फाइल लुकायो, जसले फाइल अपहरित गर्यो त्यसले लिनुपर्छ।
धरान 16को छलफलमा त हजुरको पनि उपस्थिति थियो नि।
धरान 16 चौकीको सवालमा म उपस्थित थियो।
चौकीको उपस्थिति।
धरान उपमहानगरपालिकाभित्रको एउटा चाहिँ नि फाइल अपहरण काण्ड, फाइल चोरी काण्ड, फाइल अपहरित फाइलको कारणले गर्दाखेरि अस्ति 25 गते बेलुकी 12 बजीसम्म चाहिँ नि कम्प्युटरमा इन्ट्री नभएर 45वटा फाइलहरू चाहिँ नि अहिले रिजेक्ट भएका छन् र यो रिजेक्ट दायित्व अब चाहिँ नि अर्को बजेटमा सर्नुपर्ने अवस्था आएको छ। म यो दुःखद कुरालाई म आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर मैले सुरुमै भनेको थिएँ, नगर प्रमुखज्यूले फाइलहरू चाहिँ नि नराखिदिएको भए, उहाँले नलिदिएको भए यी सबै भुक्तानीहरू चाहिँ नि बेलामा हुन्थे। करिब करिब हामी 24 गते 12 बजीतिर नै हामी भुक्तानी गर्न सक्थ्यौँ, 25 गते कुर्न पर्दैन थियो। अब उहाँले फाइल राखेको कारणले गर्दा पछि के के सहमति सम्झौता भन्ने कुराहरू आइरहेछन्, त्यो कारणले गर्दा उहाँले फाइल राखिदिएको कारणले गर्दाखेरि 45वटा योजनाका मान्छेहरूले दुःख पाउँदैछन्। यसको जिम्मा जसले फाइल लुकायो, जसले फाइल अपहरित गर्यो त्यसले लिनुपर्छ भन्ने हाम्रो कुरा छ। आज बजेट सीमा निर्धारण समितिको बैठकमा पनि मैले त्यही कुरा राखेको छु र वास्तवमा मैले उपद्रव गरेँ भने त्यो उपद्रवको जिम्मा मैले लिनुपर्छ, वा अरू कसैले उपद्रव गर्यो भने उपद्रवको जिम्मा उसैले लिनुपर्छ। यो कसको उपद्रवको कारणले यो सृष्टि भयो त्यसले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ हो। म तपाईँलाई क्रमशः भन्दै जान्छु। नम्बर धरान 1 खहरे रिटेनिङ तथा ग्याबिङको 8 लाख पैसा अब अहिले भुक्तानी नहुने स्थितिमा पुगेको छ। यस्तै गरेर तपाईँहरू सबैले राम्ररी सुन्नुहोला है, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। उज्जवल मार्ग ढल निर्माण धरान 17 को 5 लाख। यस्तै गरी धरान 8 को लाङ्गाली सामुदायिक वन परिसर सहित पार्क निर्माण 3,50,000। यस्तै गरी धरान 16 को लोकतान्त्रिक मार्ग सामुदायिक भवनमा फल सिलिङ लाउने कार्य 1,50,000। यसै गरी माछाभौडी पार्कमा 2,19,300। यसै गरी श्री एभेङ कल्याण सेवा समाज भवनको घेराबारा धरान 14 को 2,50,000। यस्तै गरेर धरान 9 र 19 को दीप पथ र सयपत्री मार्ग लुप पिच पुनर्निर्माण 25,42,000। यसै गरी धरान 16 को न्यू बगान टोल ढल तथा एजिङ वाल निर्माण कार्य 10 लाख। यसै गरी धरान 20 को अपाङ्ग भवनमा पार्टेसन 42,210। यसै गरी धरान 20 को अपाङ्गता भवनमा रेलिङ निर्माण 92,673। यसै गरी धरान 19 को येलुङ मार्ग इन्टरलकिङ 3,10,000। यसै गरी धरान 8 को बस पार्क इलेक्ट्रिकल सुपरभिजन 1,08,000। यस्तै गरी किराँत याक्थुम चुङडुङ भवन पुनर्जीवन केन्द्र भवनको कोठा रङरोगन र ट्रस्ट धरान 13 2,94,000। यसै गरी धरान 4 को भर्लेनी खानेपानी पाइप लाइन विस्तार 1,50,000। यस्तै गरी ल्याबोरेटरी मावि फुलबारी धरान 8 1 लाख। यसै गरी मेवाहाङ ढल निर्माण धरान 13 5,40,000। यस्तै गरी धरान 17 को एन्फा एकाडेमी बक्स सिट 4,75,600। यस्तै गरी धरान 16 लोकतान्त्रिक मार्ग सडक ढल निर्माण 1 लाख। यसै गरी धरान 4 शिखरवास डुङ्ग्रे खानेपानी 1 लाख। यसै गरी धरान 5 10 गरी गुरुङ टोल ड्रेन निर्माण 1,40,000। यसै गरी ओखलढुङ्गा झ्यालमा ओखलढुङ्गा समाजमा झ्याल ढोका निर्माणमा 1,80,000। यसै गरी स्टेडियम शौचालय ढोका निर्माणमा 88,167। यसै गरी धरान 5 देउराली खानेपानी 1,50,000।
यस्तै गरी खरे चेक ड्याम धरान 12 4,01,600। यसै गरी समावेशी मार्ग ढल तथा एजिङवाल निर्माण धरान 11 4 लाख। यसै गरी ऐश्वर्य मार्ग ढल बेड मर्मत तथा ड्रेन मर्मत कार्य 2,76,200। यसै गरी धरान 20 माछामारा ग्याबिङ 2,05,000। यसै गरी त्रिभुवन मेरीगोल्ड मार्ग हनुमान गल्ली बाटो मर्मत गर्ने कार्य 7,20,000। यसै गरी धरान 19 जमुना टोल ड्रेन निर्माण 5 लाख। यसै गरी हिमाली मावि फुलबारी धरान 5 75,000। यस्तै गरी डिपोट स्कुल ग्याबिङ 5 लाख धरान 18। माङ्गेना यक संरक्षण जाने बाटोमा सिँढी निर्माण धरान 20 2,10,000। यसै गरी न्याङ्गुर डोल्मा छोइङ गोन्पा सोलिङ प्रिन्थ बिम ढलाई धरान 15 4 लाख। यसै गरी शहीद स्मृति प्रतिष्ठान भवनको झ्याल पार्टिसन साथै टाइल्स लाउने कार्य धरान 14 5 लाख। यसै गरी धरान 15 कृपा सामुदायिक भवन ग्याबिन 2 लाख। यसै गरी धरान 1 काली मार्गको बाटोमा आरसिसी ढलान निर्माण 5 लाख। यसै गरी धरान 17 नास्ट भवन 5 पिलर निर्माण 14,53,335। यस्तै गरी धरान 4 शान्तिमाया राई भवन निर्माण 3 लाख। यसै गरी भृकुटी मार्ग सिडी निर्माण धरान 13 2,40,000। यसै गरी धनकुटे रोड पुलमुनि ग्याबिङ तारजाली 1,78,366। यसै गरी मर्ज योजना देवकोटा र बाबाधाम बमधारा धरान 16 17,98,100। यस्तै गरी धरान 10 नारायणपथ ढल, चर्चित ढल है फेरि नारायणपथ ढल 24,51,450। धरान 16 लोकतान्त्रिक सामुदायिक भवन 1,50,000। धरान 1 धरान अस्पताल ओपिडी फल्स सिलिङ 89,900। यसै गरी धरान 1 शिव मन्दिर दक्षिण खाल्टो र आन्तरिक राजस्व पूर्व खरेमा नियन्त्रण कार्य 5,20,100 गरी जम्मा 91,49,600 पैसा चाहिँ नि अब अलपत्र भएको छ र यो जम्मा 45वटा फाइलहरू चाहिँ नि कम्प्युटरमा इन्ट्री नभएको कुरा हामीलाई जानकारी भएको छ। र मैले 16 गते जब नगर प्रमुखज्यूले फाइल उहाँले लिएसके पछाडि नै मैले उहाँलाई भनेको थिएँ, फाइल तपाईँले यसरी नलुकाइदिनुहोस्, नराखिदिनुहोस्, नचोरिदिनुहोस्, अपहरण नगर्नुहोस्, जनताले दुःख पाउँछन्, त्यो हामीले त्यो अपराध गर्नु हुँदैन, मैले बारम्बार भनेको थिएँ। र पछिल्लो समय त्यही कारणले गर्दाखेरि फाइललाई चाहिँ नि राखिएकै कारणले गर्दाखेरि यो भुक्तानी दिन नसकिएको वा त्यो कम्प्युटरमा इन्ट्री लास्टसम्म 25 गते 12 बजीसम्म इन्ट्री गर्न नसकेको बेहोरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र यो उपभोक्ता समिति जो बाटो निर्माणको निम्ति अथक अहोरात्र खट्नुहुने म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ म क्षमा चाहन्छु। किन भन्दाखेरि यी सबै योजनाहरू मैले अनुगमन गरिसकेको थिएँ होइन। 25 गतेसम्म हामीले योजना अनुगमन गरेर सबै योजना भुक्तानीको प्रक्रिया अगाडि बढाउनको निम्ति वातावरण बनाउँदा बनाउँदै पनि अब यो अब नगर प्रमुखज्यूले फाइल लुकाएको कारणले गर्दाखेरि 45वटा फाइलहरू चाहिँ नि बाट चाहिँ नि पीडित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यो कुरा जानकारी गर्न चाहन्छु। यहाँ अचम्मको कुरा के छ भने धरान 10 नारायणपट ढल निर्माणको चाहिँ नि जो 24,51,450 पनि भुक्तानी भएको छैन। मैले भने नारायण पथ हामी सबैको बाटो हो, हामी सबैले बनाउनुपर्छ भन्ने लाग्दा लाग्दै कहिलेकाहीँ नकारात्मक ढङ्गले प्रचार गरेर त्यसबारेमा नेगेटिभ प्रचारहरू पनि गरिएको थियो। आज प्रमुखजीले फाइल लुकाएकै कारणले गर्दाखेरि अब सबै तपाईँहरूले दुःख पाइराख्नु भएको छ, एकदम मलाई दुःख लागेको छ। र यसको जिम्मा जसले फाइल लुकाएर चाहिँ काममा ढिलासुस्तीको वातावरण सिर्जना गरेर उसैले जिम्मा लिनुपर्छ भन्ने कुरा अघि मैले बजेट सीमा निर्धारण समितिको बैठकमा पनि कुरा राखेको छु। र यो दुःखद कुरा म आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। सुशासन कायम गर्ने नगरमा सुशासन कायम गर्ने ठाउँका मान्छेहरूले नै अब नागरिकलाई यसरी दुःख दिने काम गर्नु भनेको एकदम दुःखद हो र यसलाई म यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यो पेमेन्ट त अब यसको सुनिश्चितता त अब सुनिश्चितै छैन नि। अब यो कसरी भुक्तानी गर्ने, केबाट भुक्तानी गर्ने होइन। अब बजेट बनि नसकेको कारणले गर्दाखेरि दायित्वमा सर्ने सम्भावना चाहिँ छ होइन, तर यसको जिम्मेदारी, यसको दायित्व जसले गल्ती गर्यो त्यसले लिनुपर्ने होला नि त होइन। यो चाहिँ 45वटा चाहिँ उपभोक्ता समितिका मान्छेहरूलाई खासमा कसले दुःख दिन चाहेको हो, कसका कारणले चाहिँ दुःख पाएको भन्ने कुरो त दिनको घाम जस्तै छर्लङ्ग छ। बजेट नबनेको अहिले बनि नसकेको कारणले गर्दा यसलाई दायित्वमा लान सकिन्छ। बजेट बनेको थियो भने के हुन्थ्यो हालत ती नागरिकहरूको होइन? बजेट बनिसकेको थियो भने हालत के हुन्थ्यो भनौँ न, स्थिति के हुन्थ्यो दायित्व नसकेको भए। र बजेट बनेर पनि यो प्रक्रियामा जाँदाखेरि चाहिँ धेरै दिन लाग्छ। अब त्यो धेरै दिन लाग्छ, अहिले मैले भने धेरै दिन लाग्न सक्छ होइन, मैले दिन चाहिँ लाग्न सक्छ। त्यो उपभोक्ता समितिका साथीहरूले त्यो बाटो निर्माण गर्ने, पूर्वाधार निर्माण गर्नेले त्यत्रो ब्याज काटेर आफ्नो गोजीको खर्च गरेर चाहिँ नि बाटो निर्माण गर्नुभएको थियो होला। त्यो दुःखद परिस्थितिलाई अब नेतृत्वले नबुझ्दाको परिणाम आज हामी सबैले दुःख भोगिरहेका छौँ। मलाई एकदम दुःख लागेको छ। हाम्रो बजेट बनिसकेको थियो भने त त्यो त कसरी पाउँथ्यो र भन्नु न। अर्को मङ्सिरमा अर्को मङ्सिरको चाहिँ नि नगरसभामा अब चाहिँ नि फेरि चाहिँ नि बजेट लगेर त्यहाँबाट अनुमोदन गराएर मङ्सिरको सभाले मात्रै त्यसलाई उ गर्न सक्थ्यो। त्यो पनि बजेट सुनिश्चितता हुनु पऱ्यो, स्रोत सुनिश्चितता हुनु पऱ्यो।
भनेपछि यो कमी कमजोरी भए पनि।
यो कमी कमजोरी चाहिँ जसले गर्यो त्यसले जिम्मा लिनुपर्छ भन्ने छ मेरो भनाइ चाहिँ। यो जसले फटाइ गर्यो उसले जिम्मा लिनुपर्छ। यो चाहिँ फाइल लुकाउनु हुँदैन थियो नम्बर 1। फाइल के शर्तमा खुलाए थाहा छैन, तर फाइल लुकाएको कारणले गर्दा, लुकाइएको कारणले गर्दाखेरि कर्मचारीले काम गर्न नपाएर नभ्याएर यो स्थिति पैदा भएको हो नि। त्यसको जिम्मेदार जसले त्यो काम गर्यो त्यसले जिम्मा लिनुपर्छ। कसले गरेको त त्यो तपाईँले दिनको घाम जस्तै छर्लङ्ग छ, जगजाहेरै छ, फाइल त कसले लुकायो भन्ने कुरो होइन। यसमा चाहिँ फेरि 24 लाख, फेरि पनि सुनाउँछु है, यो 24,51,450 रुपियाँ नगरपालिकाले दिनुपर्छ।
यसको चाहिँ मूल मुख्य कारण चाहिँ धरान 16मा यहाँले अनुगमन नगरिदिँदाखेरि यो आएको भने
त्यो अनुगमनको त कसरी भएर त्यो अनुगमन मैले त्यो त अनुगमन गरिनँ होइन।
हजुर,
अनि मैले अरू फल त फाइल अरू योजना अनुगमन गरिनँ भन्नुहोस् त।
त्यहीँनिर चाहिँ इगो साथियो भने तपाईँ र मेयरज्यूको
त्यो त मैले साधेको होइन नि त। त्यो सुन्नु न, त्यो अहिले पनि तपाईँलाई म भन्न चाहन्छु, धरान 16को ग्याबिङ वाल गैर कानुनी ढङ्गबाट चाहिँ नि अब भुक्तानी गर्न लगाइएको छ। म यति मात्रै जानकारी गराउन चाहन्छु, अरू योभन्दा धेरै बोल्न चाहिनँ। त्यो सम्झौता हेर्दा भन्नु न, नम्बर 1 को बुँदामा के लेखेको छ तपाईँले सुन्नुभएको छ? तपाईँलाई म पढेर सुनाउनु मन लागिरहेको छ, कस्तो आनन्दले पढ्न। अब तपाईँकै चाहिँ यो
तपाईँ त अदालत जान पाउनु, अदालतको ढोका ढोकढोकाउने सोचमा हुनुहुन्छ।
अहिले धेरै कुरा मैले भनिनँ होइन, अहिले मैले धेरै कुरा भनिनँ होइन। म तपाईँलाई पढेर सुनाउँ कि यो 16को गजबको मन लागेको सुनाउन मन लागेको छ साथीभाइहरूलाई क्या। मैले धरान 16को अचम्मको होइन त भनौँ न। तपाईँ 1 नम्बरको बुँदाले के भन्छ भन्नुहोस् त। यो 1 नम्बरको जुन बुँदा छ, यो 1 नम्बरको बुँदाले के भन्छ भन्दाखेरि, विषय नम्बर 1, छलफल गर्दा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको गठन कार्यविधिको अनिवार्य पालना गर्नेछ। वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समिति योजनाको लाभग्राहीलाई समावेश गरी गठन गर्नेछ भनेर सुरुमै गल्ती स्वीकारेको छ। 2 नम्बरको होइन, 2 नम्बरको चाहिँ तपाईँमा हेर्नुहोस् त, माथिको उपस्थितमा तपसिल बमोजिम प्रतिबद्धता जारी गरियो भनेर चाहिँ हेर्नुहोस्। कमा अरे धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम पूर्व सर्दु खोलामा ग्याबिन वाल लाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकोले भनेर भनेको के भन्नु त? देखिएकोले अब यो सम्पूर्ण वार्ड सल्लाह समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा भन्छ। प्रक्रियागत त्रुटि भएको सर्वपक्षीय सहमति त सचिन्दो रहेछ नि त होइन, गैर कानुनी भएको पनि सचिन्दो रहेछ नि त यहाँ होइन भन्नु त। यही देखियो नि त यहाँ, यही लेखेको छैन र। सर्वपक्षीय सहमति 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन गरी नगरपालिका प्रचार गर्ने निर्णय गरियो भनेको चाहिँ प्रक्रियागत त्रुटि भयो भने चाहिँ भेला भएर दिँदा भइहाल्दो रहेछ होइन, चट्ट भेला हुने चाहिँ नि अनि प्रक्रिया सच्याउने त्यो पाइँदो रहेछ। अब यहाँ अर्को हेर्नुहोस्, उपमहानगर, अब यहाँ नगरपालिका कसरी चल्दै थियो भन्दा अगाडि भन्दा हेर्नुहोस्, खमा के लेखेको छ, उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरिने भनेको के हो? प्रचलित ऐन कानुन मानिएको रहेछ त, यो सम्झौताले त्यही भन्छ। हेर्नुहोस्, अब प्रमुख प्रशासकीय अधिकृतको चाहिँ अब फिर्ता लिने कुराहरू गरे, अब यो चाहिँ नि विपद व्यवस्थापनको कार्यकर्ता तत्काल बैठक राखेर मात्रै काम गर्ने भन्ने कुराहरू अगाडि काम बैठक नराखी गरिँदो रहेछ भन्ने कुरो त यो त दिनको घाम जस्तै छर्लङ्ग छ कि त्यो सहमतिले स्वीकारेको छ क्या। त्यो प्रक्रियागत त्रुटि भएको कुरा मैले अनुगमन गरेर मैले के बिगारेँ? मैले प्रक्रियागत त्रुटि भएका कामहरू अनुगमन गर्दै हिँड्नुपर्छ र मैले ऐनले जे व्यवस्था गरेको त्यही गरेको मात्र हो। त्यो अल्टाएर चाहिँ यति धेरै दुःख दिनु त भएन नि। त्यो पनि 7 लाख, फेरि उहाँको 7 लाख उहाँले पाउनुभयो, 91 लाख जनताले पाएनन्। उहाँले शर्त गरेको 7 लाख पाउनुभयो, उहाँले शर्त गरेको 7 लाख नपाएर यता 91 लाख नपाएको पनि कुरो अर्थ हुन त होइन। 7 लाख पनि पाउनुभयो, 91 लाख पाइरहेको छैन।
अन्य ठाउँमा पनि त उपभोक्ता समिति त अन्य ठाउँकै व्यक्तिहरू छन् नि, अन्य श्रमदान
होइन, पहिले भने पहिलो सर आधारभूत कुरालाई हामीले हेर्ने हो कि आधारभूत सम्झौता पछि मैले त्यो यो त त्यो उपभोक्ता समितिको कुरा मात्रै छैन क्या, सम्झौता पछि काम हुन्छ, काम गरेर सम्झौता गरिँदैन कि। त्यहाँ चाहिँ भएको त्यो हो। वैशाख 16 र 17 18 गते काम सक्यो 3 दिनमा होइन, अनि 25 गते नयाँ फाइल खडा गरेर चाहिँ नि नयाँ काम गरेको देखाएर अनुगमन लगाएको भनेको हो कि त्यो प्रक्रियाको त्रुटि भनेको त्यो गैर कानुनी, मैले चाहिँ त्यो भनेको। नभए त अरू त अलिअलि चाहिँ उपभोक्ता समितिहरू गठन प्रक्रिया के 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 केमा वडा अध्यक्षले सहजीकरण गर्दा धेरै कानुनमा उल्झन नआउने खालका कुराले त हलै गरिदिएको थियो नि त। तर कामै पहिले भइसकेकोले पछि फेरि नयाँ फाइल खडा गरेको प्रति चाहिँ मेरो विमति रहेको थियो हो।
अहिले तपाईँ मात्रै एकातिर देखियो नि त, सबै
होइन, म एका सत्य एकातिर सत्य ठिक ठाउँमा छ। यो मामिलामा मेरो कुरा सत्य सत्य हो, म सही छु। तपाईँ भन्न सक्नुहुन्छ त? भने त्यो भनिसक त्यत्रो मान्छेको भेला भएर भने चाहिँ के अरे प्रक्रियागत त्रुटि भनेपछि चाहिँ नि त्यो के त्यसलाई चाहिँ नि
बजेट पनि तपाईँको कारणले अड्किरहेको छ भन्ने कुरा होइन, हजुरकै कारण
जसले अड्कायो उसलाई सोध्नलाई त्यो बजेट चाहिँ हेर्नुहोस्। अनि गलत काम गर्दै जाने, ताली पिट्दै जानुपर्ने हामीले।
कसरी मिलाउनुहुन्छ त?
यसलाई अब प्रमुखज्यूले नै अब व्यवस्थापन गरेर जानुपर्छ। मूल जिम्मा उहाँकै हो।
बजेट कहिले आउँछ? आज आउने कुरो थियो, तपाईँसँग छलफल भएको छैन?
चाँडै आओस् बजेट। अब छलफल त उहाँ एक्लै गर्नुहुन्छ, उहाँको स्वभावै त्यही हो त, के भन्नु मैले।
कतिपय वडाध्यक्षज्यूहरूले चाहिँ पहिले मेयरज्यूलाई चाहिँ हजुरले बोक्नुभयो, अहिले चाहिँ सानो कुरामा उहाँहरूको झगडा भयो अनि हामीले पनि उहाँलाई छोडिदियौँ भन्नुभएको छ हामीसँग अनौपचारिक कुराकानीमा।
यस्तो छ, मैले नगर प्रमुखज्यूलाई बोकेको भन्दा पनि नगर प्रमुखज्यूका सही र राम्रा कामहरूलाई समर्थन हिजो पनि गरेँ, आज पनि सुन्नु सुन्नु सुन्नु, हिजो पनि गरेँ, आज पनि गर्छु र भोलि पनि गर्छु।
धेरै कुरामा आँखा चिम गर्नुभएको थियो भन्ने हजुर।
राम्रा कुराहरूलाई, नियम कानुनभित्र रहेका प्रक्रिया भएका सबै कुराहरूलाई मैले साथ र सहयोग र समर्थन गर्दै जान्छु। त्योभन्दा बाहिर कुराहरूलाई आलोचना गर्दा उहाँको विरोधी देख्नेहरू, उहाँले उहाँका विरोध गरेको ठान्नेहरूलाई मैले भन्नु केही छैन। र मैले आज पनि त्यही, भोलि पनि त्यही, हिजो पनि त्यही गर्थेँ। मैले इन्टरनल हिजो अलि बढी नजिक बसेर उहाँलाई त्यो सुझाव दिन्थेँ, उहाँले सुन्नुहुन्थ्यो सुन्नुहुन्थ्यो, उहाँको कुरा तपाईँले बुझ्ने कुरो भइगयो। तर अब चाहिँ मैले उहाँले जहाँ गल्ती गर्नुहुन्छ त्यहीँनिर मैले चाहिँ नि सुझाव दिन्छु। अहिले बिग्रेको केही छैन।
धरान 16को छलफलमा त हजुरको पनि उपस्थिति थियो नि,
धरान 16 चौकीको सवालमा म उपस्थित थियो, ग्याबिङ वालमा म गइनँ, म जान जरुरी पनि ठानिनँ।
चौकी हजुर। आउनु चाहनु।
मैले कति महिना त्यो पैसा ननिक्लिन्जेलसम्म दुःख पाउनुहुन्छ।